सिधाकुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि इन्टरनेटका माध्यमबाट विश्वभर हामीलाई अत्यन्त आशा गरेर हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, यहाँ गर्यो भने हुन्छ। हामी अत्यन्त सीमित स्रोत र साधन भएका सामान्य टेलिभिजन कर्मी मात्र हौँ। हामीले यो कार्यक्रम सुरु गरेको एक हप्ता मात्रै भयो। यो एक हप्तामा हामीले कति काम गरिसक्यौँ र अझै कति गर्न सकिन्छ कति, तर मनमा तीव्र इच्छा हुनु पर्यो, जोस, जागर र भिजन हुनु पर्यो। जनताले तिरेको करबाट साडीदेखि गाडीसम्म चढ्नुभएका राष्ट्र सेवक हो तपाईँहरू। कमसे कम आफ्नो मातहतको कार्यालयलाई आफ्नो कार्यालयमा तपाईँले धेरै राम्रो चिज बनाउन सक्नुहुनेछ भनेर सोच्न मात्र सुरु गर्नुभयो भने पनि धेरै उपलब्धि हासिल हुन सक्दछन्। हामी सञ्चारकर्मीहरू ज्यान दिएर यो देशमा सुपर हिरो खोजिरहेका छौँ। हुन त काम गर्न नै तपाईँहरूले तलब लिनुभएको हो, तर पनि हेर्नुहोस् त, राम्रा मान्छेको सङ्कट यहाँ। एउटा प्रहरीले गुन्डा पक्रियो भने ऊ मिडियामा हिरो हुन्छ। एउटा मन्त्रीले कालो बजारीको निरीक्षण गरेर दोषीलाई कारवाही गर्यो भने उसले जय जयकार पाउँछ। एउटा नेताले देशभक्ति देखाउने बित्तिकै वाह वाही पाउँछ। एउटा पत्रकारले जनताको पक्षमा दुई चारवटा कुरा बोल्यो भने तारिफको लर्को लाग्छ यहाँ। ए बाबा, प्रहरीको काम नै अपराधी समाउने हो, नेतामा हुनुपर्ने गुण नै देशभक्ति हो, पत्रकारको काम नै समाजको विसङ्गति विरुद्ध आवाज उठाउने हो। के कसैले आफ्नो नियमित काम गर्दैमा सुपर हिरो मान्नुपर्छ र? यसले के देखाउँछ भने यो समाजमा असल मानिसहरूको सङ्कट परेको छ। चाह्यो भने एउटा कार्यालय प्रमुखले एक महिनामा आफ्नो कार्यालयको काया पलट गर्न सक्छ। महाप्रबन्धक, निर्देशक, मुख्य सचिव, उपसचिव, सचिव, राज्यमन्त्री, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले चाह्यो भने विज्ञान प्रविधिको यो जमानामा 2 वर्षमा मुलुकको काया पलट गरिदिन सक्छन्। यदि कसैले यस्तो हुन सक्दैन भन्छ भने या त ऊसँग क्षमता छैन या त उसको नियतमा खोट छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधाकुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले गरेका उपलब्धिहरूको फलोअपका विषयमा यहाँहरूलाई जानकारी गराउन चाहिरहेका छौँ। त्यो सँगसँगै नयाँ विषयहरूमा पनि आज प्रवेश गर्नेछौँ। हामीले कार्यक्रमको पहिलो अङ्कमा चितवनमा अवस्थित बीपी कोइराला क्यान्सर अस्पतालमा व्यवस्थापनको लापरवाहीले अस्पतालले सेवा दिन नसकेको प्रमाण सहितको रिपोर्ट प्रस्तुत गरेका थियौँ। क्यान्सरको उपचारका लागि प्रख्यात अस्पतालका मेसिनहरू व्यवस्थापनको लापरवाहीका कारण सञ्चालनमा आउन सकेका छैनन्। हामीले यो विषयलाई उठान गरेपछि स्वास्थ्य मन्त्रालयको टोलीले अस्पताल अनुगमन गरेर सञ्चालक समितिका अध्यक्ष र कार्यकारी निर्देशकसँग स्पष्टीकरण मागेको छ। मन्त्रालयको अनुसन्धानले अस्पतालमा आर्थिक अनियमितता गरेको, प्रशासन चुस्त नभएको, विकिरणयुक्त फोहोर व्यवस्थापन नगरिएको र अधिकांश चिकित्सक कर्मचारीहरूले बाहिर काम गरेको भन्दै स्पष्टीकरण सोधेको छ। हामीले पनि यही आरोप लगाएका थियौँ र हाम्रो यो आरोपलाई सम्बन्धित निकायले पटक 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 गलत हो, मिथ्या हो भन्दै आएको थियो। आउनुहोस् हेरौँ यो रिपोर्ट।
स्वास्थ्य मन्त्रालयले बीपी कोइराला क्यान्सर अस्पतालका निर्देशक सीबी पुन सहित पदाधिकारीहरूलाई स्पष्टीकरण मागेको छ। अस्पतालका उपकरणहरूको मर्मत सम्भार नगरेको र बिरामीलाई सेवा दिन लापरवाही गरेको भन्दै स्पष्टीकरण मागेको हो। बीपी कोइराला क्यान्सर अस्पतालमा उपकरणहरू बिग्रिएर बिरामीले सेवा नपाइरहेको विषय कार्यक्रम सिधाकुरा जनतासँगको पहिलो अङ्कमा हामीले उठाएका थियौं। हामीले उपकरणहरू बिग्रिएका दृश्य मात्र देखाएनौं, व्यवस्थापनले अस्पतालमा चरम लापरवाही गरेको अस्पतालका चिकित्सकहरूले नै बताएका थिए। उपकरणहरू बिग्रिएको भनेर हामीले प्रमाणका साथ बनाएको रिपोर्टलाई क्यान्सर अस्पतालका निर्देशक सीबी पुनले झुटो रिपोर्ट बजाएको आरोप लगाएका थिए। फोनमा कुरा गर्दा अस्पतालमा कमजोरी भएको भनेर स्वीकारे पनि प्रत्यक्ष प्रसारणमा भने पुनले आफ्नो कमजोरी नभएको दावी गरेका थिए। तर जनतासँग सिधा कुराले यो विषयलाई फलोअप गरिरहेपछि रेडिएसन प्लानिङ गर्ने 2 हप्तादेखि बिग्रिएको सिमुलेटर भन्ने उपकरण सोमबार बनाइएको छ। तर अझै पनि अस्पतालका धेरै उपकरणहरू भने बिग्रिएकै अवस्थामा छन्। 2300 सिडी लिनियर एक्सेलरेटर जुन क्यान्सरका बिरामीलाई इलेक्ट्रोन थेरापीबाट आधुनिक तवरले उपचार गरिन्छ, उक्त मसिन केही वर्षदेखि बिग्रिएको छ। पाठेघरको मेसिनको भित्री सेकाई गर्ने ब्राकीथेरापी केही वर्षदेखि बिग्रिएको छ।
3D CRT र IMRT पनि बिग्रिएको 1 वर्ष बढी भइसकेको छ। म्यामोग्राम पनि बन्द छ। बोन स्क्यान बन्द नै छ। यी उपकरणहरू बिना क्यान्सर अस्पताल पनि अन्य सामान्य अस्पताल सरह नै हुन्छन्। सरकारले उपकरण खरिद गर्न वर्षेनी बजेट पठाए पनि अस्पताल व्यवस्थापनको लापरवाहीका कारण खर्च हुन सकेको छैन।
आदरणीय दर्शक महानुभावहरू, हामीले डाक्टर सीबी पुनसँग भनेका थियौँ कार्यक्रमको सुरुवातमै, हामी कसैलाई हराउन चाहँदैनौँ, बस हामी यो चाहन्छौँ कि जनता हेरिरहेका छन्, वर्षौंसम्म अनियमितता गरेर, वर्षौंसम्म गलत कार्यहरू गरेर यो देशलाई तहस नहस पार्न कसैले पनि पाउँदैन, यो छुट कसैलाई पनि छैन। हामीले उठाएका विषयहरूमा निरन्तर फलोअप गर्छौँ भनेर भनिरहेका थियौँ र हामीले कार्यक्रमको सुरुमा यहाँ आएर भनेका थियौँ, तपाईँले हामीले गरेको गल्ती यदि हो भने त्यसमा माफी माग्न तयार छौँ र यदि यसमा तपाईँको गल्ती भएको छ भने त्यसै गरी तपाईँले पनि हाम्रा दर्शकहरूलाई माफी माग्नुपर्छ भनेका थियौँ। तपाईँ चाहनुहुन्छ भने हामी यसबारेमा अझै थप अनुसन्धान गर्न तयार छौँ, तर हामी यति मात्र चाहन्छौँ कि सुशासन कायम होस्, प्रशासन चुस्त होस्, अनियमितता नहोस्। हाम्रो उद्देश्य योभन्दा अलिकति पनि बढी छैन र अलिकति पनि कम छैन। यस्तै अर्को हामीले गरेको फलोअप यहाँलाई जानकारी गर्न चाहन्छौँ दर्शक महानुभावहरू, सरकारले निःशुल्क उपलब्ध गराउने औषधिहरू स्वास्थ्य चौकीमा नपाएको र आम नागरिकलाई सरकारले उपलब्ध गराउने औषधिहरूबारे जानकारी नै नभएको विषयलाई समेत हामीले प्राथमिकताका साथ उठाएका थियौँ। हामीले त्यसरी फ्री मेडिसिनका विषयमा उठाएपछि सरकार पनि अहिले तातेको छ। हेर्नुहोस् हामीले गरेको यो रिपोर्ट।
सिधाकुरा जनतासँगको कार्यक्रममा सरकारले निशुल्क वितरण गर्ने औषधिहरू जनताले नपाइरहेको विषयलाई पहिलो अङ्कदेखि नै प्राथमिकताका साथ राखिएको थियो। निशुल्क वितरण हुने औषधिबारे देशभरि बहस चलाइएपछि स्वास्थ्य सचिव र स्वास्थ्य सेवा विभागले पनि सबै ठाउँमा औषधि नपुगेको स्वीकारे। विभागको प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाले 5वटै क्षेत्रीय स्वास्थ्य निर्देशनालय र 75वटै जिल्ला स्वास्थ्य र जनस्वास्थ्य कार्यालयमा बजेट पठाइसकेको हुनाले निशुल्क वितरण हुने औषधि खरिद गरी वितरण गर्न निर्देशन दिएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले भनेका छौँ हामी फलोअप गर्न छोड्दैनौँ। समाजमा भएका विकृति विसङ्गतिका विषयलाई लिएर उठाउने र जनताको चासो प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा हामी केन्द्रित रहन्छौँ र निरन्तर फलोअप गर्दछौँ। त्यसै गरी हामीले अर्को एउटा विषय पनि उठान गरेका छौँ। यो विशेष गरेर सरकारले 70 भन्दा बढी औषधिहरू निःशुल्क उपलब्ध गराए पनि त्यो औषधि सबै जनता सामु पुग्न भ्याएको छैन। सरकारले गरेको यही नागरिकहरूले गरेका यही गुनासाहरूबाट अझ स्वास्थ्य चौकीकै अहेबहरूले ती औषधि बिक्री गर्ने गरेको खुलासा भएपछि, त्यस्तो कम्प्लेन आएपछि हामीले त्यसतर्फ पनि कारवाही गराउनको निमित्त दबाब दियौँ। आउनुहोस् हामीले दिएको दबाबको यो रिपोर्ट पनि हेरौँ।
कार्यक्रम सिधाकुरा जनतासँगमा सिन्धुपाल्चोकको नवलपुर स्वास्थ्य चौकीमा चरम लापरवाही हुने गरेको भन्दै सिन्धुपाल्चोकबाट सन्तोष गिरीले गुनासो टिपाएका थिए। गुनासो सम्बोधन गर्न हामीले स्वास्थ्य सेवा विभागका प्रमुख डाक्टर पुष्पा चौधरीलाई यसबारे जानकारी गराएका थियौं। नवलपुर स्वास्थ्य चौकीमा अहेबले स्वास्थ्य चौकीको औषधि फार्मेसी खोलेर औषधि बेचिरहेको र सरकारले निशुल्क वितरण गर्ने औषधि पनि त्यहाँका जनताले नपाइरहेको भनी निर्देशक चौधरीलाई प्रत्यक्ष फोनमा नै जानकारी गराएका थियौं। उहाँले यस्ता लापरवाही गर्ने कर्मचारीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएपछि हाम्रो टिम स्वास्थ्य सेवा विभाग पुगेको थियो।
निश्चित हामी चाँडैभन्दा चाँडै यहाँ चाहिँ पत्ता लगाएर यदि गलत काम भइरहेछ भने त्यसलाई रोक्न प्रयास गर्छौँ।
नवलपुर स्वास्थ्य चौकीमा 2 जना अहेबको दरबन्दीमा एक पद रिक्त छ भने एकजना बद्री खत्री मात्र कार्यरत रहेको खुल्न आएको छ।
दर्शकहरू, यही हो हामीले चाहेको। अनियमितता रोकिनु पर्दछ, जनताको आवाज सुनिनु पर्दछ। पहुँचवाला मान्छेले अथवा माथिबाट कसैले फोन गरिरहनु जरुरत पर्नु हुँदैन। जनताको तलब, जनताको ट्याक्सले तिरेको पैसाबाट आफ्नो तलब सुविधा लिएका कर्मचारीहरूले, राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो काम सजिलोसँग जनतालाई सेवा दिने गरी गर्नुपर्दछ। यो नै हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी हामीलाई प्राप्त भएका सबै विषयहरूमा हामी जसरी प्राथमिकता साथ उठाउने मात्र नभई त्यसको गहिराईसम्म पुग्नेछौँ। त्यसका साथै समाजमा हुने हिंसा, लापरवाही र सुशासनका विषयलाई सधैँ प्राथमिकतामा राख्दै आउनेछौँ। केही दिन अघि काभ्रेमा लक्ष्मी परियारमाथि भएको हिंसापछिको मृत्युको घटना होस् वा सुर्खेतमा प्रधानमन्त्रीको र्यालीमा विद्यार्थी समीक्षा आचार्यको निधन भएको घटना, हाम्रा सबै प्राथमिकताका विषयहरू बनेका छन्। यिनी लक्ष्मी परियार र समीक्षा आचार्यको घटनामा पछिल्लो अपडेट के छ, आउनुहोस् यो हेरौँ।
बोक्सीको आरोपमा मलमूत्र कोच्याएर कुटिएकी काभ्रेको सानो बाङथलीकी 33 वर्षीय लक्ष्मी परियारको मृत्युको 10 दिनपछि मात्रै पोस्टमार्टम रिपोर्ट आएको छ। परियारको कुटपिटकै कारण मृत्यु भएको पोस्टमार्टमबाट खुलेको छ। परियारको टाउको, छाती, गर्दन र थाईमा चोट देखिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी सकुल थापाले जानकारी दिए। अहिले मृतकका श्रीमान मिलन परियार सहित मलमूत्र कोच्याउने स्थानीय हिरा लामा, काइली तामाङ र निर्माया तामाङलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाइएको छ। मृतकको शव भने शिक्षण अस्पताल काठमाडौँमा रहेको छ। यस्तै मंसिरको अन्तिम साता सुर्खेतको वीरेन्द्रनगरमा सुर्खेत उद्योग वाणिज्य संघद्वारा आयोजित कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न र्यालीमा सहभागी विद्यार्थी समीक्षा आचार्यको निधन भएको आज 13 दिन भइसक्यो। सुर्खेत होराइजन बोर्डिङ स्कुलमा अध्ययनरत 14 वर्षीय समीक्षाको उनका परिवारले काजक्रिया समेत सकाइसकेका छन्। तर अध्ययनको लागि स्कुल गएकी समीक्षालाई र्यालीमा सहभागी गराउने स्कुलले अझै पनि परिवारलाई सम्पर्क गरेको छैन। स्कुलले गल्ती स्वीकार्नु त के कुरा, समीक्षाका परिवारप्रति सहानुभूति समेत जनाएको छैन।
यस्तो पनि हुन्छ, एउटा परिवारमा एकजना बालिकाको हत्या माफी चाहन्छु, मृत्यु भएको छ, जसमा परिवारको कुनै दोष छैन, परिवारको कुनै दोष छैन। अनि यति धेरै पटक पहल गर्दा पनि विद्यालयले एक पटक त्यो विपत्ति परेको परिवारलाई सहानुभूतिका लागि होस् अथवा सम्पर्क कुनै पनि माध्यमले होस् सम्पर्क गर्न सकेको छैन। यस्तो पनि हुन सक्दछ। यस विषयमा कुराकानी गर्न पटक पटकको प्रयासपछि आज हामी सफल भएका छौँ। स्कुलका, होराइजन स्कुलका प्रिन्सिपल श्याम कुमार थापाज्यूले हामीसँग आज प्रत्यक्ष कुराकानी गर्ने सहमति जनाउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। श्याम कुमार थापा प्रधान अध्यापकज्यू, स्वागत छ, नमस्कार यहाँलाई कार्यक्रममा।
नमस्कार रवि सर, धन्यवाद सर।
सर, आज बोल्ने विचार गर्नुभएछ, म धन्यवाद दिन चाहन्छु यहाँले। एटलिस्ट ढिलै भए पनि तपाईँले अलिकति आफ्नो जिम्मेवारी देखाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। के भइरहेको छ सर, सर्टकटमा बताउनुहोस् न।
रवि सर, यस्तो भयो कि अब अहिलेसम्म नबोल्नुको कारण के थियो भनेपछि अभिभावकसँग हाम्रो कुनै पनि किसिमको सम्पर्क थिएन। अहिले अभिभावकजीहरू सुर्खेत आइपुग्नु भएको छ, उहाँहरूसँग हाम्रो भर्खरै आज एउटा सानो बैठक बसेको छ। त्यसपछि चाहिँ हामी मात्रै बोल्ने भन्ने कुरा थियो नि त, त्यो अनुसार चाहिँ हामी आज बोल्न।
म एकैछिनमा स्टुडियो प्राविधिकहरूलाई मेरो स्पिकरको आवाज अलिकति बढाइदिनु अनुरोध गर्न चाहन्छु, मैले सुनिरहेको छैन। हजुर
हेलो हेलो
हजुर सर, हजुर
रवि सर, सुनिरहनु भएको छ?
हजुर, अलि सानो सुनिरहेको छु, स्पिकरको आवाज म अलिकति बढाइदिनु अनुरोध गर्न चाहन्छु स्टुडियोका प्राविधिक साथीहरूलाई। हजुर
हेलो रवि सर,
हजुर, अगाडि अगाडि बोल्नुहोस् सर।
हेलो सुनिरहनु भएको सर?
हजुर सुनिरहेको छु सर, अगाडि बोल्नुहोस्।
ए, यो अभिभावकहरूसँगको सम्पर्क बिना चाहिँ अब हामीहरू मिडियामा नआउने भन्ने खालको एक किसिमको कुरा थियो सर। त्यो अनुसार नै हामीहरू चाहिँ अगाडि नबढाए मात्रै हो। रवि सरले पटक पटक चाहिँ मलाई बोल्न अनुरोध गर्नुभयो, म चाहिँ नबोले मात्रै हो सर, होइन। आज चाहिँ अभिभावकसँग कुरा भइसकेपछि मात्र म मिडियामा आएको सर।
हजुर, अब यसो गरौँ न, ठिक छ, तपाईँ आउनुभयो। यो समीक्षालाई र्यालीमा चाहिँ किन पठाउनु भएको सर?
यो चाहिँ किन पठाइएको भन्दा पनि यो एक किसिमको चाहिँ पुरानै किसिमको ट्रेन्ड हो सर। यो हामीले चाहिँ समीक्षालाई मात्रै र्यालीमा लगायो होइन सर, हामीले चाहिँ आफ्नो स्कुलको प्रतिनिधित्व गरे।
ल ठिक छ, ठिक छ, यो पनि छोडिदिउँ, यसलाई पनि छोडिदिउँ है सर, यसलाई पनि छोडिदिउँ। अब समीक्षाको मृत्यु भयो, तपाईँ आफूलाई त्यो स्कुलको प्रिन्सिपलको हिसाबले कहाँ राख्नुहुन्छ आफूलाई?
हजुर,
आफूलाई यो घटनामा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? दोषी, अलिकति दोषी, दोषै नभएको के पाउनुहुन्छ तपाईँ?
अलिकति दोषी सर, दोषै नभएको त म पाउँदैन, तर पनि यो रवि सर, हेलो, दोषी, अलिकति दोषी त म आफूले आफूलाई पाउँछु सर।
अलिकति दोषी, एउटा सर परिवारमा अलिकति मात्र दोषी। हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
किन भनेपछि समीक्षालाई र्यालीमा नलगेको भइदिए समीक्षाको मृत्यु हुन्थेन होला, होइन सर।
हजुर
तर पनि कुरा के हो भनेपछि स्पष्ट खालको निर्देशिका चाहिँ नेपाल सरकारले जारी गर्नु पर्यो। हामीहरूलाई चाहिँ अब हिजोको दिनमा जसरी
सर, मलाई यो जवाब चित्त नबुझेको हुनाले म क्रस गरिरहन्छु है सर, मलाई माफ गर्नु होला।
हुन्छ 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 एकदम सर।
हजुर सुन्नुहोस्, समीक्षाको पिताले हामीसँग कुराकानी गर्नुभयो, उहाँको बुवाले हामीलाई भन्नुभयो, एक त तपाईँहरूले जबरजस्ती गर्नुभएको, नगयो भने ग्रेडिङै गर्नुपर्छ अथवा अलिकति प्रेसरमा पारेर लगियो भन्ने यो कुरा हो कि होइन? एकदम सर्टमा सर, हो कि होइन?
होइन सर, होइन होइन सर, आज हामी समीक्षाको बुवासँग बसेका छौँ,
यो गलत हो? समीक्षाको बुवाले लगाउनु भएको आरोप गलत भन्नु भएको छ तपाईँ।
समीक्षाको बुवासँग बसेका छौँ, अभिभावकहरूसँग बसेका छौँ, सबैसँग बसेका छौँ सर। यो कुरा चाहिँ अलिकति हजुर
समीक्षाको बुवालाई तपाईँले भेट्नुभयो? समीक्षाको बुवासँग तपाईँको भेट भयो?
भयो भयो सर, भयो भयो।
कहिले भयो सर?
आज आज भर्खरै सर 4 बजे 3 बजे
यत्रो दिनपछि, आज यत्रो दिनपछि तपाईँ भेट्नुभएको छ, माफी माग्नु पर्दैन, तपाईँले गएर कुराकानी गर्नु पर्दैन सर। यस्तो पनि कहिले माग्नुभयो?
माफी मागेको छौँ सर, माफी मागेका छौँ हामीले
आज माग्नुभयो। समीक्षाको मृत्यु भएको यत्रो दिन भइसक्यो, परिवारमा तपाईँका पनि छोराछोरी छन् होला, केटाकेटी छन् होला, स्कुल गएको विद्यार्थी घर फर्किँदैन, बाबुआमामा के आपत पर्छ, स्कुलले मान्छे बितेको 11-12 दिनपछि कल गर्छ, कसरी तपाईँ भन्नुहुन्छ सर मैले कल गरेँ भनेर?
सर। त्यही स्कुलमा मेरो पनि बच्चा 11 कक्षामा पढ्छ, त्यसलाई मैले फ्रन्ट रोलमा राखेर अगाडि बढाएको छु सर।
That doesn't matter. तर कसैको तपाईँको अभिभावकको हजुर
एकैछिन sir, Rabi sir, Rabi sir, Rabi sir, एकैछिन। मैले पनि आफ्नो अभिभावकको बुझ्छु नि सर, बुझ्दा बुझ्दै पनि यो घटना घट्यो, दुःखद छ, म आफै पनि आफूले ठाउँमा दोषी पाउँछु, यो कुरा त म स्वीकार गरेको छु सर।
स्वीकार गर्नुको अर्थ के रह्यो र जब तपाईँ 11 दिनसम्म विद्यार्थीको अभिभावकलाई भेट्नुहुन्न, कसरी स्वीकार गरेको मान्नु सर मैले?
तथापि सर एउटा कुरा के हो भनेपछि जबसम्म रवि सर मैले त पटक पटक के भने मैले अभिभावकसँग गफ कुरा नगरिकन म तपाईँसँग चाहिँ कुरा गर्दैन भनेर मैले पटक पटक भनिरहेको कुरा किन भनेपछि दोस्रो दर्जाको अभिभावक त हामी नै हो नि सर, भन्नु सर।
हजुर हजुर हो हो, व्यवहारले नदेखाउनु भए पनि भन्दा हो
सर व्यवहारले भन्दा पनि हामीहरू कति दुखी छौँ के छ भने
सर। तपाईँ मलाई लाखवटा तर्क दिनुहोस्, हजारवटा प्रमाण दिनुहोस्, एउटा विद्यार्थी तपाईँको स्कुलको र्यालीमा गएर मृत्यु भएको परिवारलाई 11 दिनसम्म तपाईँ भेट्नुहुन्न भने तपाईँले दिनुभएको कुनै पनि तर्कलाई म मान्न तयार छैन। तर प्लिज गो अहेड, तपाईँको आफ्नो भनाइ राख्न पाउनुहुन्छ तपाईँले।
सर म कति दुखित छु भन्ने कुरा त तपाईँले मलाई आफ्नो स्थानमा राखेर तपाईँ मेरो स्थानमा हुनुपर्ने थियो।
हजुर
तथापि अब जे छ त्यो भइसकेको छ। एउटा के छ भनेपछि समीक्षाले एउटा पाठ सिकाएर गएकी छिन्, अब त्यो आफ्नो ठाउँमा छ सर, होइन सर। अब दुःख त मलाई जति छ त्यति सरलाई पनि छैन होला भन्ने मलाई लाग्छ।
हजुर, ठिक छ, ठिक छ सर।
तथापि ठिक छ। अब यो आजभोलि के छ भनेपछि जति पनि टाउकोमा हाल्ने मात्रै कुराहरू छ, सबै चिजहरू मेरो मात्रै टाउकोमा हाल्नुभन्दा सबै चिजहरूलाई अन्त पनि ट्रान्सफर गर्ने प्रयास सरले गरिदिनु भएको भए सजिलो हुन्थ्यो भने।
त्यो होइन, त्यो होइन, त्यो तपाईँले गर्नुपर्छ, त्यो तपाईँले गर्नुपर्छ। तपाईँ पहिलो सम्पर्क व्यक्ति तपाईँ हो, तपाईँको विद्यालय हो, तपाईँका अर्गनाइजेसन होलान्, तपाईँका सञ्चालक समिति होलान्, व्यापक चिज होला, तर तपाईँले इनिसिएसन लिनु पर्थ्यो भन्ने हाम्रो हो। एनिवेज धन्यवाद। हामी यसलाई निरन्तर फलोअप गर्नेछौँ, यसको रिपोर्ट पुरै आओस् र कारवाही होस् र नैतिकताको पनि अलिकति कुरा आउँछ, अलिकति नैतिकता सो गर्नुपर्छ भन्ने विश्वास गर्छु।
एकदम सर, एकदम।
र आजलाई अहिलेलाई भन्ने समय अभावले यो कुराकानीलाई यहीँ रोक्छु, तर हामी यसलाई निरन्तर फलो गर्नेछौँ। समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधाकुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ र हामीले धेरै पछि प्रधानाध्यापकसँग सम्पर्क गर्ने अवसर प्राप्त गरेका छौँ। दर्शक महानुभावहरू, हामीले उठाएका विषयहरूमा कतिपय महानुभावहरूले सिरियसली यसलाई लिनुभएको छ। हामीले भन्ने बित्तिकै कतिपय समस्या आउने बित्तिकै हामीले सम्बन्धित ठाउँमा कल गरेका छौँ र उहाँले त्यसलाई एकदम सकारात्मक रूपमा लिनुभएको छ। र यसै विषयमा थप कुराकानी गर्नको निमित्त मलाई जानकारी आएको छ, लक्ष्यबहादुर केसीजीले फोन उठाउनुभयो तर कुरा गर्न मान्नु भएन भन्नुभएको छ। लक्ष्यबहादुर केसीजी नेसनल प्याप्सनको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। विद्यालयहरूको सङ्गठन प्याप्सनको केन्द्रीय अध्यक्षले केही न केही जिम्मेवारी लिनुपर्छ विद्यालयमा भएको घटनाको भन्ने भाषामा हामीले कुराकानी गरेका थियौँ। उहाँलाई मैले व्यक्तिगत रूपमा कल गरेर सर तपाईँले बोल्नुपर्छ है, यसबारेमा अपडेट दिनुपर्छ, जनता कुरेर बसिरहेका छन् यसबारेमा भनेको थिएँ। उहाँले हुन्छ भन्नुभएको थियो, तर अहिले फोन उठाउनु भएको छैन। उठाउनु भयो तर कुरा गर्न चाहनु भएको छैन। दर्शकहरूको प्रमाणका लागि हामीले यसलाई निकै फलो गरेका छौँ भन्ने जानकारी दिनका लागि लक्ष्यबहादुरजीसँग भएको कुराकानीको अडियो भिडियो टेप म यहाँ प्रस्तुत गर्न चाहन्छु। लिनुभयो तपाईँको र हाम्रो भोलि लाइभ टेलिफोनमा जसरी पनि कुरा हुन्छ है सर, एट एनी कस्ट है सर। हस्, thank you. हामीसँग प्रत्यक्ष कुरा गर्छु भनेर भन्नुभएको छ लक्ष्यबहादुरजी। तपाईँले मैले कुराकानी गर्दाखेरि तपाईँले उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस् भन्नुभएको छ, मिल्दैन। सामाजिक किसिमका यस्ता घटनाहरूमा हामीले हाम्रो उत्तरदायित्व देखाउनु पर्दछ। कसैलाई सानो देखाउनु, कसैलाई हराउनु अथवा आफूले जित्नु यो कार्यक्रमको उद्देश्य रहेको छैन। हामी त समाजमा भएका विकृति र विसङ्गतिहरूबाट पाठ सिक्दै त्यसबाट मनन गर्नु पर्ने कुरा मनन गर्दै अगाडि बढ्न मात्र चाहन्छौँ। हाम्रो कार्यक्रमको उद्देश्य यो रहेको छ।